प्रार्थना गरिराखेको थिएँ त वचन के बाँड्नु भनेर नि प्रार्थना गर्दा गर्दा मलाई है मेरो व्यक्तिगत जीवनको बेसी अध्ययन गर्ने, म आफै बेसी अध्ययन गर्ने कुरा भाग चाहिँ म रोमी 8 चाहिँ प्रायः पढिबस्छु म है। आफ्नो व्यक्तिगत जीवनमा रोमी 8लाई म पुरा पढिबस्छु है। किन भन्दाखेरि चाहिँ यो रोमी 8ले चाहिँ जहिले पनि मलाई परमेश्वरको नजिक जान सिकाउँछ। यहाँ तपाईँले राम्रो पढ्नुभयो भने यहाँ धेरै कुरा पाउनुहुन्छ है। अनि रोमी 8:6 चाहिँ भन्छ है, यो वचन चाहिँ आज म तपाईँको लागि यही बाँड्छु। किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्माद्वारा नियन्त्रित मन चाहिँ जीवन र शान्ति हो। पवित्र आत्मामा नियन्त्रित मन, control by the Holy Spirit, यो चाहिँ के अरे जीवन र शान्ति हो है। आज म तपाईँलाई वचन बाँड्न चाहेको चाहिँ यही भाग हो है। आज तपाईँ र म है प्रभु येशूलाई ग्रहण गरिसकेपछि है, प्रभुलाई पाइसकेपछि, उद्धार र मुक्ति पाइसकेपछि तपाईँ मेरो जीवनमा एकदमै हामीलाई इम्पोर्टेन्ट चाहिने भाग चाहिँ पवित्र आत्मा हो है। अनि यो पवित्र आत्माको कुराहरूमा चाहिँ यहाँनिर हामीलाई परमेश्वरको आत्माले पवित्र आत्माको कुराहरूमा अधिकार दिएको हामी पाउँछौँ है। बहिनाको रूपमा पवित्र आत्मा दिएको छ पनि भनेर हामी यहाँ पाउँछौँ होइन। 8:17 भन्छ, औ सन्तान हौ भने त हकवाला पनि हौ, परमेश्वरको हकवाला र ख्रीष्टसँग साझै हकवाला भनेको छ है। अनि अघि यहाँनिर पुरानो नियममा त्यहाँनिर हामी एउटा अक्साको जीवनको घटना हामी यहाँ पाउँछौँ। अक्सा भन्ने चाहिँ को थियो भन्दा चाहिँ कालेबको छोरी अक्सालाई है ओतेनियलले बिहा गर्दछ। अन्त बिहा गरिसकेपछि चाहिँ ओतेनियलले चाहिँ के गर्छ भन्दा चाहिँ आफ्नो श्रीमती अक्सालाई बाउलाई एउटा जमिन माग्नलाई है उसले सुझाउ दिन्छ, मतलब उस्काउँछ, गएर तिम्रो बाबालाई माग न भनेर यसरी भन्छ है। किन भनेलाई चाहिँ कालेबको छोरी अक्साले चाहिँ अलरेडी वास्तवमा चाहिँ यहाँनिर नेगेवे भन्ने जमिन पाएको हामी पाउँछौँ। यहाँनिर हाम्रो यो बाइबलमा अलिकति ट्रान्सलेसन अलिकति कम्ती भएको जस्तो मलाई लाग्यो, किनभने मैले एनआइभीमा पनि पढेँ अनि नेपालको ट्रान्सलेसनमा पढ्दा पनि एउटा भाग चाहिँ छुटेको हामी पाउँछौँ है। यहाँनिर चाहिँ भन्छ कि नेगेवमा जग्गा दिनुभएको कारण भनेर लेखेको छ। यहाँनिर म पढिदिन्छु ल, पहिला 14मा यहाँनिर छ, जब तिनी उनी कहाँ आइन् तब ओतेनियलले तिनलाई आफ्ना पितासित एउटा टुक्रा जमिन माग्नलाई सुर्याए भनेको छ। अक्सा बाउकोमा छोरी जान्छ कालेबकोमा, तब चाहिँ गएर जाँदाखेरि चाहिँ ओतेनियलले चाहिँ एउटा जमिन माग न भनेर उसको श्रीमतीलाई यहाँनिर हामी पाउँछौँ है, सुर्याएको हामी पाउँछौँ। जब तिनी फेरि आफ्नो गधाबाट ओर्लिन् तब कालेबले तिनलाई सोधे, तिमीलाई के चाहियो? तिनले भनिन्, म माथि विशेष निगाह राख्नुहोस्, किनभने तपाईँले मलाई नेगेवमा राख्नुभयो भनेको छ। नेगेवे भन्ने जग्गामा राख्नुभयो भनेको छ। खासमा नेगेवा जमिन दिनुभयो भनेको वास्तवमा चाहिँ इङ्ग्लिसमा चाहिँ त्यो छ है। यहाँ पनि चाहिँ you have given me a land in the Negev भनेर लेखेको छ। इङ्ग्लिसमा चाहिँ you have given me a land of Negev भनेको छ। नेगेवमा जमिन दिनुभयो भनेर लेखेको छ। यहाँनिर ट्रान्सलेसनमा अलिकति फरक छ है। त्यो नेगेवमा जमिन दिनुभएको थियो, राख्नुभयो। अब त्यो नेगेवमा चाहिँ के भयो भन्दा चाहिँ, किनभने तिनले भने म माथि विशेष भन्छ, यसकारण अब मलाई पानीका मूलहरू पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीको मूलहरू दाइजो दिए। छोरीलाई पानीको मूल भएको जमिन पनि दिएको हामी पाउँछौँ है। अनि योले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ जमिन अक्साले बाउबाट पाए, पहिला पाएको जमिन चाहिँ नेगेव, नेगेवको अर्थ चाहिँ ड्राई रहेछ, सुक्खा, सुक्खा हो। नेगेवको माने चाहिँ सुक्खा जमिन मात्रै भएको रहेछ उसले है। अनि उसको हस्बेन्ड ओतेनियलले चाहिँ उसलाई पानी भएको जमिन पनि माग्नलाई उसले रिक्वेस्ट गर्छ, सुर्याएको हामी पाउँछौँ। अनि यो चाहिँ के हो भन्दा चाहिँ है, आज तपाईँ र मैले प्रभु येशूलाई अप्नाइसकेपछि पनि कतिचोटि हाम्रो जीवनमा ड्राई भन्ने कुरा आउँछ, सुक्खा है। उद्धार र मुक्ति त छँदैछ, तर पनि हामी कोही बेला ड्राइनेस भएर हामी गइराखेका हुन्छौँ, सुक्खापनाबाट हामी गइराखेका हुन्छौँ है। चर्च आउँदा पनि उपस्थिति हामी पाउँदैनौँ, आफ्नो प्रार्थनामा पनि प्रार्थना गर्नु मन लाग्दैन हो। कोही बेला त्यस्तो जीवन हुन्छ नि, हामी सधैँभरि आनन्द र शान्तिमा मात्रै जिएको त हुँदैनौँ नि होइन। परिस्थिति आउँछ, परिस्थितिमा हामी होइन कति हताश खान्छौँ है, अत्तालिन्छौँ है, कसलाई गएर भन्नु भन्ने परिस्थितिहरू हामी सामना गरिराखेका हुन्छौँ है। त्यति बेला चाहिँ तपाईँलाई मलाई।
पवित्र आत्मा चाहिन्छ है। अनि यो जसरी खोलाको जमिन है अक्साले मागी सुक्खा जमिनमा पानी भएको मूल माग्दा चाहिँ किन माग्यो भनेर त्यहाँ चाहिँ के गर्नु पर्थ्यो? उब्जनी हुनु पर्थ्यो, फलहरू फल्नु पर्थ्यो, सागसब्जी अन्न उत्पन्न हुनु पर्थ्यो। त्यसले गर्दा जमिन मात्रै भएर भएन, पानी पनि चाहियो। त्यस्तो तपाईँहरू मेरो उद्धार र मुक्तिले मात्रै पनि होइन, तर तपाईँहरू मलाई पवित्र आत्माको पनि के छ? खाँचो छ। पवित्र आत्मा जब हामीमा आउनुहुन्छ तब तपाईँ मेरो ड्राइनेस, सुक्खापना चाहिँ के हुन्छ? हराएर जान्छ। त्यसले चाहिँ तपाईँ पवित्र आत्माले चाहिँ दिनहुँ तपाईँलाई मलाई सहायता पुर्याउँछ हो। खास कुरा चाहिँ यो। अनि पवित्र आत्माको कुराहरू गर्दा गर्दा म तपाईँहरूलाई एक दुई कुरा चाहिँ मैले धेरैसँग म अब सङ्गतिहरू हामी गरिपठाउँछौँ, बोलिपठाउँछौँ, बातहरू गरिपठाउँछौँ। हामी पवित्र आत्माको कुरा भन्ने बित्तिकै हामी दान वरदानकै मात्रै कुरा, दान वरदानकै मात्रै कुरा हो, अन्य भाषा बोल्ने, चङ्गाई गर्ने, अगमबानी बोल्ने भन्ने मात्रै सोचिरहेको हुन्छौँ। यो पनि परमेश्वरको शक्तिको काम हो। तर योदेखि पनि आफ्नो पर्सनल लाइफमा त त्यो दान वरदान भन्दा पनि इम्पोर्टेन्ट त पर्सनल त परमेश्वरसँग रिलेसनसिप पनि हाम्रो हुनु पऱ्यो नि त। परमेश्वरसँग सम्बन्धको जीवन होइन, ठिक सम्बन्ध राख्ने जीवन पनि इम्पोर्टेन्ट कुरा हो नि त। हो, हामी दान वरदानको लागि कुदिराखेको हुन्छ, अगमबानीको लागि कुदिराखेको हुन्छौँ, तर आफ्नै जीवनभित्र हिँड्दा आफ्नै है आत्मामा चाहिँ है सुक्खापना र हामी केयरलेस भएर बिताइराखेको छौँ भनेदेखि चाहिँ त्यो दान वरदान त के पनि होइन वास्तवमा चाहिँ हो। अनि बाइबलको वचन अघि मैले भने रोमी 8:6 भन्छ नि है, शरीरको कार्यहरूलाई चाहिँ के गर्यो भने पवित्र आत्माद्वारा नियन्त्रित मन चाहिँ जीवन र शान्ति हो। पवित्र आत्माद्वारा नियन्त्रित मन, control Holy Spirit, by the Holy Spirit है, हामीले हाम्रो मनलाई, हाम्रो शारीरिक कुराहरूलाई हामीले कन्ट्रोल गर्छौँ भने चाहिँ के अरे जीवन र शान्ति हो भनेको छ। यो कुरामा चाहिँ हामी वास्तवमा चाहिँ अघि बढ्नुपर्ने हो वास्तवमा चाहिँ है। मलाई मेरो एउटा स्टाफले बातहरू मार्दै गर्दा पहिला अफिसमा हुँदा जहिले पनि उसले मलाई भन्नुहुन्थ्यो है, एकजना बहिनीले, तपाईँहरूको एउटा कुरा चाहिँ मलाई साह्रो मनपर्छ भन्नुहुन्थ्यो। के भन्दाखेरि चाहिँ तपाईँहरू एभ्री डे सन्डे चर्च जानुहुन्छ नि, त्यो चाहिँ साह्रो मनपर्छ मलाई। जस्तो सुकै होस् तपाईँ फ्यामिली नानीहरू सबैजना सन्डे चर्च जानुहुन्छ, यो चाहिँ कसरी भएको होला तपाईँहरू भनेर उसले मलाई भनिबस्थ्यो है। हामी पनि जान्छौँ, हाम्रो स्थानहरूतिर जान्छौँ, तर त्यसरी कन्टिन्युटी अब कन्टिन्यू जाने इच्छाहरू त कोही बेला हामीलाई हुँदैन नि, तपाईँहरूलाई चाहिँ किन यस्तो भनेर उसले मलाई भन्ने गर्थ्यो है। अनि मैले उसलाई के पनि जवाब दिइनँ, अब एउटा डिसिप्लिन हो मात्रै भन्ने मैले उसलाई। तर वास्तवमा चाहिँ है तपाईँ र म मण्डली आउनु चाहिँ तपाईँ र मेरो आफ्नो इच्छाले भन्दा पनि पवित्र आत्माको अभिषेकले हो। वास्तवमा चाहिँ पवित्र आत्माले खिचेर हो। याद गर्नुहोस् त, तपाईँ बेलुका प्रार्थना गर्नुहुन्छ नि, भोलिपल्टको दिन बिहान उठ्दा तपाईँलाई चर्च जानु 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 मन लाग्छ क्या। त्यो चाहिँ के हो भनेर चाहिँ पवित्र आत्माले तपाईँलाई अगुवाई गर्दै गरेको हो। पवित्र आत्माले चाहिँ आफ्नो मण्डलीमा तपाईँलाई मलाई खिच्नुहुन्छ। अनि त्यही चाहिँ हो है, त्यही चाहिँ मैले भन्नु खोजेको, रोमी 8:6 भन्नु खोजेको चाहिँ यो है। यहाँ भन्छ आत्माद्वारा नियन्त्रित मन चाहिँ जीवन र शान्ति हो। आज तपाईँ म है आत्माद्वारा नियन्त्रित मन तपाईँले मेरो जीवनमा हुनुपर्छ, त्यो चाहिँ पवित्र आत्मा हो है। त्यसै कारणले गर्दा चाहिँ है पवित्र आत्मा भन्ने कुरा चाहिँ है, म आज तपाईँहरूलाई पवित्र आत्माको दान वरदान भन्दा है म तपाईँलाई विशेष गरी पवित्र आत्माले सिकाएको कुराहरूमा म तपाईँहरूलाई है एक दुईवटा कुराहरू बाँड्नु मन परेको कुरा चाहिँ यो है। अनि पवित्र आत्मा चाहिँ हामी बाइबलको वचनले भन्छ दिनहुँ हामी पवित्र आत्माले भरिनु भन्छ। दिनहुँ एभ्री डे पवित्र आत्माले भरिनु अरे। हामी जसरी सिन्टेक्समा पानी हाल्छौँ हामी है, दिनभरि चलाउँछौँ है, अलिक खाली हुन्छ फेरि हामी हाल्छौँ नि, त्यस्तै हाम्रो विश्वासको जीवनमा पनि है प्रभुसँग प्रार्थना गर्नु अरे हरेक बिहान पवित्र आत्मा तपाईँ मेरो जीवनमा आउनुहोस्। एभ्री डे, एभ्री डे हामी पवित्र आत्मालाई हामी प्रार्थना गर्छौँ भने पवित्र आत्माले निरन्तर चाहिँ तपाईँलाई मलाई गर्नुहुन्छ है। अनि बाइबलमा लुका 11:13 भन्छ नि, पितालाई माग्नेहरूलाई चाहिँ उहाँले कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ भनेको छ है। कति बढ्ता गरेर चाहिँ पवित्र आत्मा दिनुहुन्छ भनेर येशू प्रभुले है लुका 11:13 भनेको हामी पाउँदछौँ है। अनि पवित्र आत्माले चाहिँ हामीलाई जहिले पनि के गर्छ, आफ्नो जीवनको इमोसनलाई पनि कन्ट्रोल गरेर है परमेश्वरसँग रिलेसनसिपमा अघि बढाउनुमा सहायता गर्दछ है। अनि जति हामी परमेश्वरसँग सम्बन्धमा हामी अघि बढ्न लागि चाहिँ हामी तयारी हुन्छौँ, तब चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई है अरू कुराहरूमा पनि अघि बढ्नमा सहायता गर्नुहुन्छ। हो, हामी अघि पास्टर बाउले भन्नुहुन्थ्यो नि, वचन जब वचन बोलिन्छ त्यहाँ चाहिँ के हुन्छ? परमेश्वरको काम हुन्छ, होइन? परमेश्वरको वचन बोल्दा त्यो ट्रान्सवर्ल्ड मिनिस्ट्रीले वचन बोल्दाखेरि चाहिँ त्यो भुटानको कुनाको दिदीले प्रभुलाई पाइन्, होइन? त्यो परमेश्वरको वचन आयो तब उसले पायो। अनि परमेश्वरको वचन चाहिँ वास्तवमा चाहिँ रेमा भनेको चाहिँ के हो भने चाहिँ परमेश्वरको शक्तिमा, त्यो अलरेडी पहिल्यै स्वर्गमा परमेश्वरको शक्तिमा त्यो वचन थियो। त्यसपछि त्यो वचन चाहिँ लोगोस भयो। लोगोस भनेको चाहिँ अब शब्द भयो, बाइबलमा वचन आयो हो, परमेश्वरको शक्तिको वचन रेमा चाहिँ वचन भएर आयो, बाइबलको वचन लोगोसमा आयो। अब यो लोगोसदेखि चाहिँ फेरि यो शब्ददेखि चाहिँ फेरि हामीलाई रेमामै आउनु, प्रकाशमै आउनुको लागि चाहिँ फेरि के चाहिन्छ? पवित्र आत्माको शक्ति चाहिन्छ। जब पवित्र आत्माद्वारा त्यो वचन चाहिँ प्रकाशित भएर चाहिँ है बोलिएको वचन हाम्रो हृदयमा छुन्छ नि, तब त्यसले चाहिँ काम गर्छ। हो, रेमामा आउनुपर्छ वचन। खास बुझ्नुहुँदैछ मैले के भन्दैछु? परमेश्वरको वचन चाहिँ रेमामा आउँछ। हामी बाइबल पढ्दै गर्दा कोही बेला बाइबलको वचनहरू झन्डै छुन्छ नि, त्यो चाहिँ के हो? परमेश्वरको वचन प्रकाश भएर रेमामा आएको लोगोस वचन। यो वचन चाहिँ के हो? शब्द चाहिँ प्रकाशित भएर हाम्रो हृदयमा आएर बोल्छ। अनि मलाई यो परमेश्वरको वचन रेमामा आएको एउटा शब्द चाहिँ है, म आफैले, मैले तपाईँलाई भन्दैछु, म फेरि धर्मी भएको होइन, म आफैले आएको अनुभव चाहिँ म सधैँ गर्छु, मतलब मनपर्छ। अनि यो वचन चाहिँ म मनन गरिबस्छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर लुका 15:23 उडाउ पुत्रको वचन हामीलाई थाहा छ घटना। त्यहाँनिर लुका 15:23 चाहिँ एउटा कुरा लेखेको छ। त्यहाँ चाहिँ के भनेको छ भने चाहिँ जब छोरा फर्केर आउँछ तब चाहिँ त्यो छोरालाई नि बाउले है लुगाहरूलाई चाहिँ औँठीहरू लगाइदिइसकेपछि चाहिँ एउटा है भेडा काटेर, बलियो भेडा काटेर चाहिँ खाएर चाहिँ आनन्द मनाऊ भनेको छ है, आनन्द मनाऊ भनेको छ। किन भन्दा चाहिँ त्यो छोरा चाहिँ हराएको थियो, फेरि फर्केर आयो भनेको छ। भन्नु ऊ के थियो? संसारमा ऊ डुबेको थियो, फेरि पश्चातापी भएर फर्क्यो नि, तब चाहिँ के भयो? बाउले उत्साह मनाएको छ, सेलिब्रेट गरेको छ। अनि मलाई यो 15:23 चाहिँ साह्रो मनपर्छ। जति जति म है, म मेरो जीवनमा जति जति म है पश्चातापी बन्छु, सायद स्वर्गमा है त्यति नै सेलिब्रेट हुन्छ होला भनेर म है यो वचनलाई म जहिले पनि प्रभु म मेरो विचारको जुनै कुरा पनि है कामको मात्रै होइन, मेरो विचारमा आएको जुनै खराब कुराहरू आउँछ भने है यसलाई पनि मैले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ है। तपाईँहरू है, म तपाईँलाई भन्छु, हामी पश्चाताप भन्ने कुरा चाहिँ हामी गल्ती गरेर मात्रै होइन, तर कोही बेला विचारमा पनि हामी सोची पठाउँछौँ नि, त्यो कुरा पनि है हामी पश्चाताप गर्छौँ भने चाहिँ मलाई लाग्छ है स्वर्गमा चाहिँ परमेश्वरले कति उत्सव मनाउनुहुन्छ होला है, मलाई त्यस्तो लाग्छ है। त हेर्नुहोस्, हाम्रो पश्चातापी जीवन चाहिँ जति हामी है पवित्र आत्माद्वारा हामी अघि बढ्छौँ, हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग त्यतिकै बढ्दछ। त यो रेमामा आएको वचन चाहिँ जब हामी काम गर्छौँ तब चाहिँ परमेश्वरले नै है, जब हामी मानिलिन्छौँ तब चाहिँ के हुन्छ? परमेश्वरले त्यो वचन हाम्रोबाट शक्तिको काम गर्नुहुन्छ है। मैले एउटा स्विजरल्यान्डको एउटा घटना है पढ्दै थिएँ डेली ब्रेडमा। त्यहाँनिर 100 वर्ष अगाडि, 100 वर्ष अगाडि, अहिले भन्दा 100 वर्ष अगाडि स्विजरल्यान्डको एउटा गाउँमा एडेल बर्डेन भन्ने एउटा गाउँ रहेछ अरे। त्यो गाउँमा चाहिँ एकदमै गरिब, स्विजरल्यान्डको एउटा गाउँ एक एडेल बर्डेन भन्ने एकदमै गरिब गाउँ हो। अनि त्यहाँको एउटा बासिन्दा चाहिँ एक दिन चाहिँ इङ्ल्यान्डमा गएर चाहिँ है उसले वचन सुनेछ, स्मिथ विगल्सवर्थको वचन सुनेछ एउटा व्यक्तिले है। त्यो गाउँको मान्छे गएर त्यहाँनिर एउटा प्रेयर सभामा होला सायद है, मिटिङमा उसले वचन सुन्यो। तब उसले स्मिथ विगल्सवर्थले विश्वासको वचन बोलिदिनु भयो त्यो दिन। विश्वासको वचन, तपाईँ विश्वास गर्नुहोस् परमेश्वरलाई है, तपाईँकोमा नभएको कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ, तपाईँले चाहेको कुरा परमेश्वरले गर्नुहुन्छ भन्दै स्मिथ विगल्सवर्थले नि विश्वासको वचन बोलिदिनु भयो अरे। अनि त्यो वचन चाहिँ है अब रेमामा भन्छ मैले अघि तपाईँलाई प्रकाशमा चाहिँ त्यो मान्छेले के भयो, उसको हृदयमा लाग्यो। तब उसले त्यो पक्रेर चाहिँ आफ्नो जग्गामा फर्केर आएछ। अनि त्यहाँदेखि उता उसले है त्यो गाउँमा बसेर उसले वचन बोल्नु थाल्यो अरे, यो गाउँमा चाहिँ उन्नति हुन्छ, यो गाउँमा चाहिँ आशिष आउँछ, यो गाउँमा चाहिँ परमेश्वरको नयाँ काम हुन्छ भन्दै उसले प्रार्थना गर्दै वचन बोल्नु थाल्यो। त्यो आएको वचन उसले फेरि के गर्यो, आफ्नो गाउँमा गएर त्यो उसले त्यसलाई प्रयोग गर्नु थाल्नुभयो अरे, लागू गर्नु थाल्यो अरे। अन्त भनिन्छ अहिले है संसारको सबभन्दा धनी गाउँ, रिचेस्ट भिलेज चाहिँ त्यही अरे, स्विजरल्यान्डको एडेनबर्डन भन्ने गाउँ चाहिँ संसारको सबभन्दा धनी गाउँ चाहिँ त्यो अरे। अहिले त्यहाँनिर गएर मान्छेहरू पुरा घुम्नु जान्छ स्विजरल्यान्डमा, त्यही जग्गामा जान्छ अरे। अन्त यति टाढा टाढा महँगो होटल छ अरे त्यहाँनिर, एकदमै महँगो महँगो होटेलहरू। अनि तर पनि मान्छे त्यहाँ जान्छ। अनि त्यो गाउँ चाहिँ एकदमै धनी भएको अरे। अनि कसरी भन्दा चाहिँ परमेश्वरको वचनलाई जब उसले घोषणा गर्यो, रेमामा आएको वचन है, पवित्र आत्माबाट प्रकाशित भएको वचनलाई जब उसले बोली पठायो, तब त्यहाँ चाहिँ के भयो? परमेश्वरको काम भयो। यसै कारणले गर्दा चाहिँ हामी सङ्गति आउँदा है, हामी सङ्गति आउँछौँ नि, परमेश्वरको दासहरूले वचनहरू बोल्दा तपाईँलाई लागेको, मनमा लागेको, तपाईँले पाएको वचनलाई चाहिँ तपाईँले जब आफ्नो जीवनमा काम गर्नुहुन्छ नि है, त्यसलाई प्रयोग गर्नुहुन्छ, त्यसले चाहिँ के गर्छ? काम गर्दछ। त्यसैले गर्दा हामी सङ्गति आउनुपर्छ भन्ने कुरा चाहिँ यो हो, खास कुरा यो। अनि त्यसै कारणले गर्दा पवित्र आत्मा चाहिँ के चाहिँ हुनुपर्छ हाम्रो जीवनमा हुनैपर्छ है। पवित्र आत्मा भएर है, यसले चाहिँ हामीले यसरी सिकाउँदछ। होली स्पिरिटले चाहिँ हामीलाई यसरी काम गर्न सिकाउँदछ, बुझ्नुभयो? अनि अर्को कुरा चाहिँ एउटा चाहिँ वचन हो। अनि अर्को कुरा चाहिँ म तपाईँलाई भन्छु, यहाँनिर है 8:13 भन्छ, लास्ट पद म पढिदिन्छु, 8:13 है, रोमी 8:13, यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मल पार्यो भने तिमीहरू जिउनेछौ। शरीरका कामहरू, शारीरिक काम, हामी अफिसमा काम गर्छौँ होइन, आफ्नो आफ्नो घरको काम गर्नुहुन्छ, कसैले बिजनेस गर्नुहुन्छ है, कसैले मिस्त्रीहरू गर्नुहुन्छ, यो शरीरको कामहरू हामी। तर पवित्र आत्माद्वारा चाहिँ यसलाई निर्मल पार्यो भनेदेखि चाहिँ के हुन्छ अरे? यहाँ भनेको छ यहाँनिर, भने तिमीहरू चाहिँ जिउनेछौ। कतिचोटि हामीलाई आफ्नो कामहरू गरेर पनि, ट्यालेन्टेडहरूमा पनि के चाहिन्छ? परमेश्वरको पवित्र आत्माको सहयोग चाहिन्छ होइन। हामीलाई थाहा छ नि है, यहाँनिर उत्पत्ति 31:2 र 3 हामी नपढौँ, म तपाईँलाई भनी मात्रै दिन्छु। परमेश्वरको आत्मालाई यहाँ के भनेको छ भने चाहिँ परमेश्वरको आत्मा जब आउँछ तब चाहिँ बुद्धि, समशक्ति र ज्ञान हालिदिनेछु भनेको छ। हामी कसरी काम गर्नुपर्ने नि, त्यति बेला पनि पवित्र आत्माले नै हामीलाई दिन्छु भनेर परमेश्वरको आत्माले नि हामी उत्पत्ति प्रस्थानको 31:2 र 3 तपाईँ पाउनुहुन्छ। यहाँनिर बजलेल र ओहोलीआबलाई चाहिँ नि परमेश्वरले मोजेसको त्यो मन्दिर बनाउनको निम्ति उनीहरूलाई प्रयोग गर्नुभयो। अनि के र कसरी बनाउनुपर्छ भनेर चाहिँ परमेश्वरको आत्माले नै उनीहरूलाई सिकाएको हामी पाउँछौँ है। तपाईँले यो भागमा पाउनुभयो भने 31मा, प्रस्थानको 31मा पाउनुभयो भने तपाईँ पाउनुहुन्छ। त शरीरको कामलाई पनि हामी के गर्न सक्छौँ? पवित्र आत्माको शक्तिमा जब हामी प्रयोग गर्छौँ तब चाहिँ हामी के गर्छौँ अरे? परमेश्वरको आत्माले भन्छ बुद्धि र समशक्तिको आत्मा भनेको छ। बुद्धि, बल, समशक्तिको आत्मा चाहिँ के अरे? परमेश्वरकै आत्मा हो। जब हामी यसलाई अपनाउँछौँ, हाम्रो जीवनमा कतिवटा कुराहरू गर्नु के हुन्छ? हामीलाई सजिलो पर्दछ, सजिलो पर्दछ। परमेश्वरको आत्मा चाहिँ अर्को भाग चाहिँ शरीरमा चाहिँ एउटा चाहिँ म तपाईँलाई मेरो एक्सपिरियन्स है म भन्छु, पवित्र आत्मा चाहिँ नि हामीलाई शक्तिको आत्मा पनि हो है। बाइबलमा भनेको छ नि, प्रभु येशूले भनेको छ नि, प्रेरितमा है, प्रेरितमा भनेको छ, प्रेरित 1:8 तपाईँहरूले पाउनुहुन्छ। जब पवित्र आत्मा आउँछ तब तिमीले शक्ति र तिमीहरू के हुन्छ? गवाही हुनेछौ भने शक्ति। अनि कतिचोटि म भन्छु नि तपाईँहरूलाई, म पुरा डर लाग्ने मान्छे, म पनि पुरा लाज लाग्ने है, आँट नआउने मान्छे हो म। मलाई है अब पुरा अफिसको स्टाफ मतलब अफसरहरूको अगाडि जानु मलाई एकदमै अप्ठ्यारो लाग्ने, पुरा लाज पनि लाग्ने, अप्ठ्यारो लाग्ने व्यक्ति हो म हो। मलाई आँटै आउँदैन त उनीहरूलाई गएर भन्नु आँटै नआउने व्यक्ति। तब जब जब चाहिँ मैले पवित्र आत्मासँग प्रार्थना गरेर प्रभुलाई शक्ति मागेँ नि, तब तब चाहिँ परमेश्वरले मेरो जीवनबाट ठुल्ठुलो काम मलाई है सहायता गर्नुभयो। पवित्र आत्माले मलाई सहायता गर्नुभयो। म त्यसो भन्छु है, पवित्र आत्माले मलाई सहायता गर्नुभयो उनीहरूसँग फेस गर्न। एक दिन म मेरो बहिनी बिमार हुँदा डिसेम्बरमा मैले अफसरलाई रिक्वेस्ट गरेको थिएँ मलाई ट्रान्सफरको लागि। त अब ट्रान्सफर भन्ने कुरा हाम्रो डिपार्टमेन्टमा चाहिँ जति बेला त्यति बेला हुँदैन, एनी टाइम गर्नु सक्दैन, एउटा टाइम हुन्छ, त्यो पिरियडमा उनीहरूले गर्नुपर्छ, उनीहरूको त्यो अर्डर हुन्छ। त अब त्यसको निम्ति अब अर्को अप्सनहरू चाहिँ है हुन्छ धेरै। त मैले रिक्वेस्ट गरेको थिएँ, भरे त मलाई है अब म एसपीलाई भेट्नु जानु पऱ्यो, मेरो अफसरलाई भेट्नु जानु पऱ्यो भनेर मैले सोचेँ। एक दिन प्रार्थना गरेँ। अनि अब आँट त आएन, आँट नआउँदै गर्दा भए पनि परमेश्वरलाई प्रार्थना गरेर चाहिँ है अब मैले प्रभुसँग उहाँलाई भेट्नु म गएँ। भेट्नु जाँदाखेरि चाहिँ अन्त सर म यस्तो यस्तो, म केवल थापा, म कालिम्पोङको भन्नु बित्तिकै छक्कै सरले मलाई के भन्नुभयो भने चाहिँ मैले चाहिँ तिमीलाई पर्खिरहेको थिएँ भन्नुभयो। मलाई मैले चाहिँ तिमी कहिले आउँछ भनेर पर्खेको थिएँ भन्यो। अन्त मैले त मलाई थाहा भयो तिम्रो प्रब्लम, तिमी कहिले आउँछ भनेर पर्खेको थिएँ, किन ढिलो आएको भनेर मलाई भन्नुभयो है। अन्त सर मेरो यस्तो प्रब्लम भयो भनेर चाहिँ मलाई सबै कुरा थाहा छ, तिमी के चाहन्छौ भन्नुभयो। अन्त सर म कालिम्पोङमा जान चाहन्छु भनेर है, म कालिम्पोङमा चाहिँ जान दिनु सक्दिनँ, तिमी चाहन्छौ भनेदेखि चाहिँ सिलगढी जान सक्छौ या एक दुई दिन यहाँ बसेर म तिमीलाई कालिम्पोङ पठाउँछु भनेर उहाँले भन्नुभयो है। फेस टु फेस है, अब एसपीहरू पस्दैन पनि, कोही पनि प्रायः प्रायः चेम्बरमा पस्दैन पनि, अफसरको चेम्बरमा एसपी आयो भने यहाँनिर डराएर सबजना भाग्छ हो। त है परमेश्वरको अनुग्रह है भनौँ है, पवित्र आत्माको शक्तिमा यसरी बोल्नलाई परमेश्वरले मलाई है साहस दिनुभयो, बुझ्नुभयो। अब मैले भन्नु खोजेको तपाईँलाई आजको दिन यो है, तपाईँलाई कुनै दिन पनि यसरी केही काम गर्नलाई है तपाईँलाई अब अप्ठ्यारो लाग्यो, साहस आएन, तपाईँ नडराउनुहोस् है, तपाईँले पवित्र आत्मालाई माग्नुहोस्। पवित्र आत्माले चाहिँ तपाईँलाई के हुन्छ, साहस दिनुहुन्छ। एउटा कुरा चाहिँ त्यो है। अर्को कुरा चाहिँ के हो भने चाहिँ पवित्र आत्माले नि तपाईँ र मलाई नि प्रार्थना गर्नु पनि सिकाउँछ। याद गर्नुहोस् है, पवित्र आत्माले नि तपाईँ र मलाई प्रार्थना गर्न सिकाउँछ, एकदमै इम्पोर्टेन्ट। जस्तो पास्टरहरूले प्रार्थना गर्नुहुँदैछ अहिले है, म उहाँहरूसँग प्रार्थना, म आफैलाई कोही बेला फिल गर्छु है, उहाँहरूसँग बसेर मैले प्रार्थना गर्नुपर्ने हो, मैले गरेको छुइनँ तर मैले सिक्दैछु है। त प्रार्थना चाहिँ अब म तपाईँलाई प्रार्थना चाहिँ नि कसरी चाहिँ एन्सर छिट्टो आउँछ, हाम्रो अन्तर्विन्तीको एन्सर कसरी छिट्टो आउँछ भन्दाखेरि चाहिँ मैले यसो बाइबलको वचनहरूलाई हेर्दा एनालाइज गर्दाखेरि चाहिँ नि एउटा चाहिँ विश्वास, एउटा चाहिँ प्रेम। याद गर्नुहोस् है, विश्वास र प्रेमद्वारा चाहिँ हामी अन्तर्विन्ती गर्छौँ भने चाहिँ तपाईँ र मेरो प्रार्थनाको उत्तर छिटो आउँछ। प्रार्थना मात्रै गरेर त मुखले बरर गर्नु जसले पनि सक्छ, आएर बरर गर्नु जसले पनि सक्छ। त्यो प्रार्थना हामीले विश्वाससँग गऱ्यौँ कि या अविश्वाससँग गऱ्यौँ त थाहै हुँदैन हो। तर प्रार्थना चाहिँ मैले तपाईँलाई भने नि दुईवटा कुराले चाहिँ हामीलाई सिकाउँछ। अब अन्तर्विन्ती, अब अन्तर्विन्ती भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी अरूको लागि प्रार्थना गर्नु, बुझ्नु, यो देशको लागि प्रार्थना गर्नु पास्टर बाबुले भन्नुहुँदैछ नि, प्रायः त्यो अन्तर्विन्ती हो, इन्टरसेसर हो। यहाँ बिमारी हुनुहुन्छ, चर्चमा बिमारीहरूको लागि प्रार्थना गरिदिनुहोस् भनेर रिक्वेस्ट आउँछ। तपाईँ मैले आफ्नो समयमा उहाँको लागि प्रार्थना गरिदियो भने त्यो चाहिँ के हो? त्यो चाहिँ पर्सनल व्यक्तिगत प्रार्थना होइन, त्यो चाहिँ के हो? अन्तर्विन्ती हो। बुझ्नुभयो? हामी अन्तर्विन्ती गर्नु चाहिँ के हो? अन्तर्विन्ती चाहिँ फेरि के हो? पवित्र आत्माको दान हो। हो। अब अघि मैले तपाईँलाई भने नि, विश्वास र प्रेम चाहिँ के हो? फेरि पवित्र आत्माको फल हो। पवित्र आत्माको फल चाहिँ पवित्र आत्माको दानसँग मिल्दा चाहिँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर ल्याइदिनुहुन्छ। दुईटा सँगसँगै जान्छ नि त हो। प्रार्थना त गर्छौँ तर विश्वासै छैन, प्रार्थना त गर्छौँ प्रेम नै छैन। अब त्यसले चाहिँ के हुन्छ? हाम्रो उत्तर आउन ढिलो गर्छ। त्यो चाहिँ हामीले पवित्र आत्माको फलसँग भरेर हामी जब पवित्र आत्माको गिफ्टलाई चलाउँछौँ, दानलाई चलाउँछौँ, तब चाहिँ हाम्रो प्रार्थनाको उत्तरहरू आउँदछ। हो। यहाँनिर जर्ज वासिङटनले नि, अब तपाईँलाई म एउटा कुरा सानो है इक्जाम्पल भनिदिनु पऱ्यो। जर्ज वासिङटनले अमेरिका राष्ट्र बनाउन नयाँ होल अमेरिकालाई युनाइट गर्नुको लागि उसले अघि बढेर एउटा लिडर भएर अघि बढ्दै गर्दाखेरि चाहिँ है उसले धेरै कुराको सामना गर्नु पर्यो। अब एउटा नेताले होइन कस्तो सामना गर्नु पर्यो होला अमेरिकामा, अमेरिकालाई युनाइट गरेर युनाइटेड नेसन बनाउनु पर्दा त्यति बेला चाहिँ नयाँ राष्ट्र बनाउँदै गर्दाखेरि त्यसको निर्माणमा ऊ अघि बढ्दै गर्दाखेरि चाहिँ उसले धेरै लडाइँहरू लड्नु पर्यो, धेरै विरोधहरूको सामना गर्नु पर्यो। अनि त्यति बेला चाहिँ धेरै सिपाहीहरू थिए त्यहाँनिर। अन्त एउटा सिपाहीले चाहिँ जर्ज वासिङटनको छेउछेउमा बस्ने सिपाहीले, छेउमा बस्ने सिपाहीले चाहिँ है को बुढी मिसेसले चाहिँ उसलाई सोधेछ अरे एक दिन, बुझ्नुभयो? जर्ज वासिङटनको सिपाहीलाई उसको सिपाहीको बुढीले सोधेछ अरे, तिमी जर्ज वासिङटनसँग तिमी सँगसँगै हिँड्छौ, तिमी उसको नजिक बस्छौ, हाम्रो जर्ज वासिङटन भन्ने नेता चाहिँ कस्तो छ हौ भनेर सोधे अरे। हाम्रो नेता कस्तो छ हौ भनेर सोधे अरे बुढीले नि, उसको मिसेसले।
अब बुढाले म कसरी जान्नु, अब कसरी चिन्नु, ऊ एउटा नेता हो, ऊ अलग पर बस्छ, म अलग बस्छु, ऊ कस्तो छ कस्तो छ म कसरी चिन्नु भनेर उसको हस्बेन्डले भनेछ। सिपाही एउटा कन्स्टेबल थियो ऊ है, उसले भनेछ अरे। तर एक दिन चाहिँ अचानक के भएछ अरे भन्दा राति 11 बजी, 11 बजी, 11:30, 12 बजी राति, त्यति बेला त बत्ती सत्ती केही थिएन है। अनि एउटा राँगो बलेर एउटा रुखको मुनि राँगो बलिरहेको थियो अरे। अन्त त्यो सिपाहीको चाहिँ गार्ड गर्नुपर्ने राति, उसको त्यो वरिपरिको क्याम्पमा गार्ड गर्नुपर्ने उसले। अनि त्यति बेला चाहिँ क्याम्पमा बसेर गार्ड गरिराखेको बेलामा चाहिँ त्यो राँगो बत्ती बलेको देख्दा चाहिँ बिस्तारै गएर के रहेछ यो राँगोको मुनि भन्ने यसो च्याएछ अरे। यसो गरेर च्याउँदाखेरि चाहिँ जर्ज वासिङटनले चाहिँ त्यो रुखको फेदमा बसेर रुँदै प्रार्थना गरिरहेको रहेछ अरे। हो, रुँदै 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 प्रार्थना गरिरहेको रहेछ अरे। हो, घन्टौँ घन्टौँ बसेर राति 11 बजी 12 बजी। अनि भोलिपल्ट आएर उसको मिसेसलाई उसले भनेछ अरे, मैले जर्ज वासिङटनलाई चिनेँ भनेछ अरे। अनि तिमीले हिजो भनेको आजै चिन्यौ भनेर भने अरे बुढीले नि, चिन्यौ अँ है। अनि के रहेछ कस्तो रहेछ भन्दा चाहिँ जर्ज वासिङटन चाहिँ एउटा प्रार्थना गर्ने व्यक्ति रहेछ भनेर उसले भने अरे। अनि उसले भने अरे, हामीले साँच्चै नै अमेरिका चाहिँ हामी सिङ्गो अमेरिका, हामी युनाइटेड स्टेट चाहिँ एउटा सिङ्गो देश भएको हामी छिट्टै देख्नेछौँ भनेर त्यो दिन हस्बेन्डले है उसको वाइफलाई भने अरे। हो, प्रार्थना गर्ने है, प्रार्थना भन्ने कुरा पनि हामीलाई पवित्र आत्माले नै अगुवाई गरेको हुँदछ है। हामी यहाँनिर यो कहाँबाट पाउँछौँ भन्दा चाहिँ जब तपाईँ जकरियाको 12:10 है, तपाईँहरू नपढ्नुहोस्, म भनिदिन्छु वचन। यहाँनिर के लेखेको छ भन्दा चाहिँ प्रार्थना गर्ने र दया गर्ने आत्मा म हालिदिन्छु भनेको छ परमेश्वरले। बुझ्नुभयो? प्रार्थना गर्ने र दया गर्ने आत्मा म हालिदिन्छु भनेको छ यहाँनिर जकरियामा नि परमेश्वरले। त्यसै कारणले गर्दा तपाईँहरूलाई कोही बेला नि प्रार्थना गर्नु अल्छी लाग्छ भने पनि म तपाईँलाई भन्छु, तपाईँहरूले पवित्र आत्मालाई प्रार्थनाको आत्मा माग्नुहोस्। प्रभु मलाई प्रार्थना गर्ने मन दिनुहोस् भन्नुहोस्। बुझ्नुभयो? पवित्र आत्माले तपाईँलाई प्रार्थना गर्ने मन पनि दिनुहुन्छ। अब कसको लागि प्रार्थना गर्नु त्यो पनि तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो पनि देखाइदिनुहुन्छ। तर है हामी चाहिँ के हुनु पर्यो? तयारी चाहिँ हुनु पर्यो। हो, त्यसैले गर्दा चाहिँ हामीलाई के हुन्छ, मैले अघि तपाईँलाई भने 8:6 पवित्र आत्माद्वारा नियन्त्रित मन चाहिँ जीवन र शान्ति हो। Control by Holy Spirit. हाम्रो मनलाई हामी शरीरको कुरालाई मारेर परमेश्वरको आत्मापट्टि हामी जान्छौँ नि, त्यसले चाहिँ हामीलाई के दिन्छ? जीवन र शान्ति दिन्छ। यसरी चाहिँ हामी प्रभुमा अघि बढ्न सक्दो रहेछौँ। यसरी चाहिँ हाम्रो रिलेसनसिप विथ गड है, हामी प्रभुसँग आएर एउटा क्रिस्चियन हुनु मात्रै होइन, वास्तवमा चाहिँ परमेश्वरसँग सम्बन्ध राख्नु पनि इम्पोर्टेन्ट कुरा हो। वास्तवमा चाहिँ हामी परमेश्वरसँग सम्बन्ध राखिराखेका छौँ, अनि त्यसलाई अझै गहिरोसँग सम्बन्धमा गाँसिनु परमेश्वरसँग हो भने चाहिँ हामीलाई पवित्र आत्मामा हिँड्नु आवश्यकता छ। त्यसै कारणले गर्दा म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जतिजनाले है पवित्र आत्माको बप्तिस्मा लिनुभएको छैन, तपाईँहरूले है पास्टर बाबुहरूसँग भेटेर यो कुराहरूमा तपाईँ जानुहोस्। अनि जतिजनाले लिनुभएको छ है, म तपाईँहरूलाई रिक्वेस्ट गर्छु है, अब म तपाईँहरूलाई एउटा सुझाव दिन्छु, तपाईँहरूले पवित्र आत्मा है दिन प्रतिदिन मागेर अबको समयमा पवित्र आत्मालाई तपाईँले माग्नु भएन भने, पवित्र आत्मालाई को सहायता सक्नु भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। हामी विश्वासको जीवनमा हामी लडिहाल्छौँ है। आजको वचनमा तपाईँलाई भन्नु चाहेको चाहिँ यही हो, हामी पवित्र आत्मामा जिउने व्यक्ति बनौँ। हाम्रो मण्डली चाहिँ है, हाम्रो विश्वासीहरू चाहिँ है, अरूले छक्काएको, अरूले हरे भन्ने कुरामा होइन, तर तपाईँ मैले परमेश्वरको वचन हो भन्ने कुरामा जिएको हामी हुन पर्दछ। हरे भन्ने कुरा त 50% राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, तर हो भन्ने शब्द चाहिँ के हो? त्यो चाहिँ 100% राइट हो। त्यो चाहिँ के हो? पवित्र आत्मामा जब हामी जिउँछौँ, उहाँले सत्यताको कुराहरू तपाईँलाई मलाई के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। हो। अर्को कुरा चाहिँ अब है, म अन्तिम एउटा कुरा भन्छु। मैले अघि भने वचनको कुरा भने, पवित्र आत्माले प्रार्थनाको कुराहरूमा मैले तपाईँलाई भने। अब म अन्तिम चाहिँ तपाईँलाई भन्छु, इम्पोर्टेन्ट चाहिँ के हो भन्दा चाहिँ पवित्र आत्मामा अर्को भाग चाहिँ हो प्रेम, लभ। पवित्र आत्माले जहिले पनि तपाईँलाई मलाई प्रेममा नै डोराएको हामी पाउँदछौँ। यदि प्रेम छैन भनेदेखि चाहिँ नि त्यो चाहिँ के पनि होइन है। कोरिन्थीको वचनहरू तपाईँ पढ्नुहुन्छ नि, रोमीको 12 पढ्नुहुन्छ नि, प्रेमले भरेको कुराहरू त्यहाँ पाउँछौँ। अनि आज तपाईँलाई मलाई मण्डलीमा चाहिँ प्रेम चाहिन्छ है। परमेश्वरको दास है ज्याक पुननले है, म ज्याक पुननको वचन पनि म पढिबस्छु, यहाँनिर जय बुकमा पाउँछ है, उसको सिरिजहरू पाउँछ। अनि उहाँले चाहिँ के भनेको छ भन्दा चाहिँ मण्डलीमा चाहिँ नि प्रकाश सहितको वचन, बुद्धि र ज्ञानले सिकाएको प्रकाश सहितको वचनभन्दा चाहिँ प्रेमले सिकाएको वचनले चाहिँ नि मण्डली बलियो हुन्छ अरे। हो, वचन त बाँड्छ, बुद्धिले मान्छेले कस्तो कस्तो बुद्धि लाएर बाँड्छ, तर त्यसमा प्रकाश छैन र प्रेम छैन भन्ने चाहिँ मण्डली कहिले पनि बलियो हुँदैन अरे। परमेश्वरको है दास ज्याक पुनमले भन्छ, परमेश्वरको वचनमा चाहिँ जहिले पनि हामी प्रेम आएको हुनुपर्छ। प्रेमले चाहिँ हामीलाई के गर्छ? एकताको सूत्रमा बाँध्छ। मण्डलीमा एकता आउनु हो भने चाहिँ सबैभन्दा पहिला के हुनुपर्छ? प्रेम आउनुपर्छ। जति हामी प्रेममा बढ्छौँ उति है मण्डली बलियो हुँदै जान्छ है। हडसन टेलर परमेश्वरको दासले पनि यसो भनेको छ, साँचो विश्वास र डर र शर्तको शिक्षामा होइन तर प्रेममा जन्मेको हुन्छ। साँचो शिक्षा चाहिँ, साँचो विश्वास चाहिँ नि डर र है शर्तको शिक्षामा होइन अरे, तर प्रेममा जन्मेको हुन्छ अरे। आज तपाईँ मैले कस्तो शिक्षा पाइराखेको छु प्रेममा है? हामी तपाईँ म हाम्रो विश्वास केमा बढ्दैछ? शर्त आफ्नै लाभको लागि मात्रै बढ्दैछ कि बा त प्रेममा बढ्दैछौँ कि हामी? अनि तपाईँ मेरो विश्वास चाहिँ केमा बढ्नु पऱ्यो? प्रेममा बढ्नु पऱ्यो, लभ है। जति हामी प्रेममा बढ्छौँ उति हामी परमेश्वरको नजिक जान्छौँ, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है। अनि यसै कारण गर्दा है पहिलो यूहन्ना 4:10 र 11 भन्छ नि, तिमीहरू आपसमा प्रेम गर है। म पढिदिन्छु ल यो वचन चाहिँ, पहिलो यूहन्ना 4:10 र 11 चाहिँ सायद मैले परमेश्वरको वचन है तपाईँलाई पढेँ भने मात्रै दिएँ, पढेको छुइनँ होला, तर यो वचन चाहिँ म पढिदिन्छु नि ल। पहिलो यूहन्ना 4:10 र 11 प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनलाई उहाँका पुत्रलाई पठाउनुभयो। हे प्रिय हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएपछि हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। हामीले पनि परमेश्वरलाई एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। यो वचन सुनिरहेको कुराहरू हो है। हामी प्रेम गर्नुपर्छ भनेर हामी थाहा छ, तर प्रेम साँच्चै गर्नुपर्ने प्रेम चाहिँ पवित्र आत्माले मात्रै तपाईँलाई मलाई सिकाउँदछ, पवित्र आत्माले मात्रै। अनि प्रेममा भरिसकेपछि चाहिँ मान्छेले हरेक कुरा पनि गर्नु सक्दो रहेछ है। मैले लुइस ग्राफ भनेको, म अब लास्ट अन्तिम एउटा इक्जाम्पल भन्नु चाहिँ लुइस ग्राफको एउटा मैले टेस्टामनी सुन्दै थिएँ। त लुइस ग्राफ भन्ने 61 इयर्सको उमेरमा ऊ एउटा बिजनेस गर्ने मान्छे थियो रहेछ। अनि बिजनेस पनि उसले बन्दुकको व्यापारहरू गर्थ्यो अरे, गनको अब युएसमा अमेरिकामा है बन्दुकको व्यापार गर्ने मान्छे। 61 वर्षको उमेरमा जब उसले पवित्र आत्मा है उसले अप्नाएछ, त्यसपछि चाहिँ पवित्र आत्माले उसले प्रेमले भरेर चाहिँ अनि परमेश्वरको आत्माले चाहिँ उसलाई जर्मन जानु भन्ने उसलाई अगुवाई गर्नुभयो अरे। अनि ऊ जर्मन जान्छ है। अनि जर्मनमा गएर चाहिँ एउटा गाउँमा गएर चाहिँ उसले प्रभुको विषयमा प्रचार गर्दा चाहिँ अगस्टिन बङ्के भन्नेलाई उसले प्रभुको सुसमाचार सुनाउँछ अनि प्रार्थना गरिन्छ। अनि अगस्टिन बङ्के भन्ने चाहिँ चङ्गाइ पाउँछ है। अनि जब ऊ चङ्गाइ पाउँछ त्यो जग्गामा जर्मनको एउटा गाउँमा, अनि अगस्टिन बङ्केको छोरा चाहिँ पास्टर हुन्छ, हेब्रोन बङ्के भन्ने पास्टर भएर त्यो जग्गामा मण्डली चलाउँछ। पछाडि गएर हेब्रोन बङ्केको छोरा चाहिँ रेनाल्ड बङ्के हो, बुझ्नुभयो? रेनाल्ड बङ्के चाहिँ अब विश्वभरिमा तपाईँलाई याद छ, साउथ अफ्रिका डल्लै क्रिस्चियन बनाउने, प्रभुको प्रचार गर्ने व्यक्ति होइन, रेनाल्ड बङ्के जन्मिन्छ। यदि त्यो लुइस ग्राफ चाहिँ आफ्नो 61 वर्षको उमेरमा परमेश्वरको प्रेम पाएर, शक्ति पाएर, प्रकाश पाएर चाहिँ है उसले जर्मन नगएर प्रचार नगरेको भएदेखि चाहिँ सायद अगस्टिन बङ्केले चाहिँ प्रभुलाई पाउने थिएन होला होइन। कति ठुलो परमेश्वरको योजनाको काम बन्द हुन्थ्यो होला। रेनाल्ड बङ्केले कस्तो डरलाग्दो रिभाइभल ल्यायो अफ्रिका देश है। मैले एउटा म्यागजिन पढेको पहिला है, पास्टर मार्टिनले दिनुभएको होला मलाई, एकै दिनमा घाना कन्ट्री एकै दिनमा क्रिस्चियन भएको छ, 30 लाखको छ है पास्टर हो। उसले एकै दिनमा प्रचार गरेर होल घाना कन्ट्री, एकै घाना भन्ने देश एउटा उसको राजाले, त्यहाँको राजाले क्रिस्चियन कन्ट्री घोषणा गरेको हामीले पढेको थियौँ रेनाल्ड बङ्केको प्रचारमा। त्यो रेनाल्ड बङ्के जन्माउनुमा चाहिँ लुइस ग्राफले 61 वर्षको उमेरमा चाहिँ है यदि जर्मन नगएको भएदेखि चाहिँ त्यो कुरा हुने थिएन। यसै कारणले गर्दा चाहिँ प्रेम भन्ने कुरा पनि कति इम्पोर्टेन्ट कुरा हो है। त्यो प्रिय हो है, आज म तपाईँहरूलाई मेरो वचन यति नै राख्छु है। हामी परमेश्वरमा पवित्र आत्मामा चाहिँ बढ्ने विश्वासी हो है। रोमी 8:6 भने जस्तै है, नियन्त्रित मन, कन्ट्रोल मन चाहिँ है हामी पवित्र आत्माबाट जिउने कोसिस गर्नु, जसले चाहिँ तपाईँ र मलाई परमेश्वरको सम्बन्धमा अघि बढ्नमा हामीलाई सहायता पुर्याउँदछ है। र परमेश्वरलाई महिमा होस् है। आजको वचन यति राख्दै म रहन्छु।